अहिले पनि बहुमत जनता त सबै तीन पार्टीका छन्, यसलाई के गरेर गिराउँ र त्यो धरान फेरि कुनै पार्टीले हात लिउँ भनेर त्यहाँ पार्टीका कार्यकर्ताहरू तल्लिन्छन् गिराउनलाई।
अँ अँ
त्यो कारणले हर्कको साथ दिने मान्छे भएनन् के, उहाँको साथ गिराउँदै गिराउँदै लाँदाखेरि अरू सपोर्टर पनि बिग्रिँदै गए।
अँ
त्यो म ठिक छु नि भनेर देखाउनका लागि उहाँले झन् धेरै हाल्न थाल्नुभयो क्या।
हो हो अँ
भएको कुरा त्यति हो। यो काठमाडौँमा आउँदा धेरै मिडियाहरूले खेदो गरे उहाँको, कतिपय मिडिया दलगत परिचालित हुन्छन् र उसलाई गिराउन पनि खोजेको हुन्छ क्या।
हो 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 हो
त्यो राम्रो व्यक्तिलाई गिराइदिएर आफ्नो पार्टीलाई माथि ल्याउन खोजेको। भरतपुरको मेयरसँग तुलना नहुने, देशभरिका कति सय मेयरसँग तुलना नहुने, बालेनसँगै तुलना गरेर खालि तँ ठुलो कि ऊ ठुलो बनाइदियो कि उनीहरूले। साँच्चै सत्य कुरा त हर्कले त फेसबुकैबाट चुनाव जितेको त हो नि त।
हो हो हो
आफ्नो फेसबुक थिएन भने त उहाँलाई कसले चिन्थ्यो त नि? अनि उहाँले त्यो अहिले त्यागै हाल्नुपर्छ भन्ने छैन।
हो भन्नुभएको छ, हो हो
मन्त्रीहरू बस्ने ठाउँ फोहोर भन्नुभएको छ के है, बालेनको सर फोहोर त भन्नुभएको छैन नि है।
छैन छैन, हो
बालेनले एउटा ऊर्जाको रूपमा र आदर्श पात्रको रूपमा हर्क साम्पाङलाई लिए पनि हुन्छ, अलिकति जागरुकता दिएको पनि जनजातिको छोरो लागेका जति फुसु फुसु बोलिदिइहाल्नुहुन्छ उहाँले, मनभित्र केही लुकाउनुहुन्न।
अँ अँ बोलिदिइहाल्नुहुन्छ, बाले रिजर्भ बस्नुहुन्छ,
बालेनको मुखबाट त्यस्ता अभिव्यक्ति निस्किँदै निस्किँदैनन्।
निस्किँदैन।
उहाँले काम योग्य गर्नुभएको छ भने शब्द नखोजौँ के, हाम्रो हो शब्द नखोजौँ।
हो, उहाँको बोलीलाई होइन, व्यवहारलाई हेरौँ, कामलाई हेरौँ भन्नु खोज्नुभयो तपाईँले, त्यो ठिक छ।
अलिकति त उहाँको समुदायबाट आएको बोली हो, त्यसलाई त्यो जीवन्त रहन्छ उहाँसँग।
हो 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 प्रेमाले, हो हो हो
प्रेम आलेलाई घटेको छ होइन, मन्त्री प्रेम आलेलाई मैले त्यो बेला पनि लाइभ दिएको थिएँ, दुनियाँले खेदो गर्यो के, उहाँको समुदाय नै त्यहीबाट हुर्केर आएछ।
अँ
काम राम्रो गर्नुभएको छ नि त प्रेम आलेले, काम हेरौँ न त।
हो हो
उहाँको त्यसमा तान्नका लागि बालेनको विरोध गर्दैन तिनका भोट हामीतिर आउँछन् भनेर गरिदिए, त्यो छुट्टै कुरा हो।
अँ।
तर बालेनले यसै गरेर काम गर्नुपर्छ। आँट पनि गरेको मान्छु म त एक्लै।
नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजी विसा। यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ प्रखर वक्ता भनेर चिनिनु भएकी सामाजिक अभियन्ता तारा बराललाई। विशेष गरी आज हामी राजनीतिको विषयमा अथवा राजनीतिकै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। ताराजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपालको राजनीतिलाई अहिले कतिको नजिकबाट निहालिरहनु भएको छ यहाँले?
राजनीतिलाई त जहिल्यै नियाली राखिएकै छ, तर सुधारोन्मुख चाहिँ देखिएको छैन।
तर पछिल्लो समय स्थानीय निकायको चुनाव पछाडि जसरी स्वतन्त्र उम्मेदवारहरू उदाए होइन, पूर्वमा हर्क साम्पाङ, काठमाडौँमा बालेन शाह र पश्चिममा गोपाल हमाल, यसरी तीन ठाउँबाट तिनैजना लगायत अरू पनि उदाउनु भएको छ। उहाँहरू उदाइसके पछाडि त एउटा आशाको दियो बल्यो है, अथवा केही जन अपेक्षित काम होला है अब चाहिँ भनेर त्यो आशा पो गरेको छ नि त जनताले। यो देख्नु भएन तपाईँले?
होइन, यो त देखेको छ मैले। अहिले जुन यो राजनीतिक दलका पात्रहरूले देशलाई चाहिँ एकदम नकारात्मक ध्रुवतिर कुदाउँदै गरेको बेलामा उहाँहरूले बिचमा आएर जुन ब्रेक हानिदिनु भएको छ नि, एउटा छालमा छचल्काइदिने काम चाहिँ गर्नुभएको छ है, यो एकदम राम्रो हो। तर त्यो हुँदाहुँदै फेरि अहिले सामाजिक सञ्जालमा चाहिँ नेपालमा त देखिहाल्नु भएको छ, राजनीतिक दलकै बढी यो झोला बोक्ने कार्यकर्ताहरू बढी छन्। त्यो कारणले बालेन र हर्क साम्पाङको चाहिँ इमेज बिगार्दिन पाएदेखि अब नजिकै चाहिँ फेरि संसदको निर्वाचन आइरहेको छ होइन। संसदको निर्वाचनमा पार्टीकै चाहिँ फेरि यस्तै खालका संसदहरू दलगत संसद बढी ल्याउन पाइन्थ्यो कि भनेर उनीहरूको खेदो पनि बढी गरेको देखिरहेको छु मैले।
तर स्वतन्त्र उम्मेदवारले राम्रो काम गरेसँगै अहिले एउटा जनलहर चाहिँ स्वतन्त्रतिर ढल्किएको अवस्थामा अहिले स्वतन्त्र उम्मेदवारी दिनेहरू पनि एकदमै लावा लस्कर लागेका छन्।
हजुर,
देशैभरिबाट अहिले स्वतन्त्र उम्मेदवारको एउटा लहर चलेको छ। अब त स्वतन्त्रै स्वतन्त्र देश चलाउला कि भन्ने पो लाग्न थाल्यो त।
यस्तो स्वतन्त्र समस्याको विकल्प र समाधान चाहिँ होइन, तर अहिले यो व्यवस्थालाई अघि मैले भने जस्तो ब्रेक हान्नका लागि एकपटक यिनीहरूलाई भत्ताभुङ्ग पार्नका लागि यो एउटा अभियान राम्रो हो।
हजुर।
स्वतन्त्र हुनु धेरै राम्रो रहेछ भन्ने कुरा हर्क साम्पाङ बालेनहरूले जुन काम गरिरहनु भएको छ नि, यति धेरै पेल्दाखेरि पनि केन्द्र स्तरका ठुल्ठुला राजनीतिक दलले यति धेरै पेल्दा पनि आफ्नो तरिकाले आफ्नो खुसीले देशका हितमा काम त गर्न पाउँदा रहेछ नि त नि स्वतन्त्रले होइन। अहिले बालेन र हर्क पनि कुनै पार्टीका थिए भने उनीहरू पार्टीकै अन्डरमा बसेरै खाइरहेका हुन्थे, हुइप लाग्थ्यो, काम नगर्न हुइप लाग्दो रहेछ नि त।
व्हिप, पार्टीको व्हिप लाग्थ्यो।
उनीहरूलाई हुइप लाग्ने ठाउँ नहुँदा त कति राम्रो काम गरेका छन्। तर उनीहरूलाई जुदाइदिएर, बिगारिदिएर, बिथोलिदिएर फेरि संसदमा स्वतन्त्र उम्मेदवार नआउनै भन्नका लागि बालेनलाई फोहोर उठाउन पनि दिएनन्, हर्क साम्पाङलाई खेदो गरेको देखिहाल्नुभयो होइन। यो चाहिँ बिल्कुल यो चाहिँ नराम्रो हो। र बाहिर पब्लिक सञ्जालले र कुनै पनि पार्टीका कार्यकर्ताहरूले, पार्टीका नेताहरूले कुनै फोर्स पछाडिबाट प्रयोग गरेर उनीहरूलाई जुदाउन खोज्दैमा उनीहरू नभड्क्युन् भन्छु म चाहिँ। फेरि यिनीहरू जति चारजनाले जितेको छ पहिले मेयरमा होइन, जनकपुरमा पनि हुनुहुन्छ एकजना, गोपाल हमाल सहित चारजना हुन्छ। उहाँहरूले चाहिँ यो 5 वर्षलाई एउटा नमुना गरेर देखाइदिनु भयो भने त अनि चाहिँ मानिसको स्वतन्त्र भनेको ठुलो रहेछ, आफ्नो इच्छाले काम गर्न पाउँदो रहेछ, दलगत बन्धन ठुलो हुँदो रहेछ, दलको बन्धनको कारणले देशमा विकास नभएको रहेछ, विनाश मात्रै भएको रहेछ, भ्रष्टाचार बढी भएको रहेछ भने त एउटा प्रमाण हुन्थ्यो नि। त्यो भएको कारणले अरूलाई त केही पनि भनिराख्नु परेको छैन, जनताले त स्वतन्त्र खोजेका हुन्, खोज्छन्। तर अहिले यो बिचको 3 महिनाको माहौल उहाँहरू दुईजनाको बिगार्न यी राजनीतिक दलका नेताले सकेनन् भने, हर्क र बालेनको इमेज पब्लिकमा बिगार्दिन सकेनन् भने अब आउने संसदको निर्वाचनमा धेरैभन्दा धेरै स्वतन्त्र उम्मेदवार आउन्।
ए भनेपछि अहिले उहाँहरूको इमेज बिगार्नको लागि एउटा जनतामा चाहिँ नराम्रो छवि देखाउनको लागि चाहिँ अहिले परिचालित भएका छन् राजनीतिक दलका कार्यकर्ताहरू भन्ने तपाईँको आशय।
बिल्कुल अहिले संसदहरू सबै बहुमत संसद चाहिँ स्वतन्त्रका आयो भने सबैभन्दा देशलाई फाइदा। जनताले बुझ्नुपर्ने कुरा के छ भने अहिले एमसीसी पास गर्ने बेलामा, एसपीपी पास गर्दा, नागरिकता विधेयक पास गर्दाखेरि 3 दलका 3टा टाउका किन्दाखेरि संसद किन्यो पुरै, होइन? 386 जना संसद किन्यो भने स्वतन्त्रलाई त किन्दाखेरि 386 नै किन्नुपर्छ है, एक एकजना व्यक्ति किन्नुपर्छ नि, विदेशीले किन्न सक्दैन। त्यो भएर देशैभरिबाट स्वतन्त्रलाई जिताइदिनुहोस्, म हार्दिक आह्वान पनि गर्छु। पार्टीको संसदलाई भोट हालिदिँदै नहालिदिनुहोस् के, बालेनले फोहोर नउठाएको होइन, पार्टीले उठाउन नदिएको हो नि है। त्यो भएको कारणले स्वतन्त्रले गर्दो रहन्छ सक्दो रहन्छ होइन, पार्टीले नदिएका रहेछन्, स्वतन्त्र ठिक रहेछ भन्ने हामीले बुझ्नु पर्यो। अनि स्वतन्त्रै स्वतन्त्र आयो भने अवश्य पनि एउटा अर्को खालको नयाँ माहौल आउँछ। तर अहिले बालेन र हर्क साम्पाङलाई दुईजनालाई जुदाइदिएको भनेको के गरेको छ भने उनीहरू शब्दको खेलमा हिँडेका छ के, शब्द जालमा उनीहरूलाई फसाइएको छ नि। काम हेर्ने कि शब्द हेर्ने त हामीले बोलीको स्ट्यान्डर्ड खोज्ने कि कामको स्ट्यान्डर्ड पनि खोज्ने त जनताले त्यो हेर्ने हो नि, काम बिगारेका छन् त।
तर अहिले त मेयर हर्क साम्पाङ अलिकति सामाजिक सञ्जालमा बढी सक्रिय, साना साना कुराहरू पनि फेसबुकमा पोस्ट आउने, फेसबुकमा लेख्ने, यो भइसके पछाडि जनताहरू पनि रुष्ट हुँदै गए भन्ने पो छ त, तपाईँलाई के लाग्छ र त?
यस्तो है हेर्नु, म चाहिँ एन्थ्रोपोलोजीको विद्यार्थी हो, मानवशास्त्रको होइन। भाषाको सबैको मान्यता उति नै हुन्छ, कसैले बोल्ने भाषाको कम स्तर, कसैले बोल्ने भाषाको माथिको ठुलो स्तर हुँदैन है। हर्क साम्पाङको जन्म जुन समुदायमा भयो नि त्यो समुदाय जन्मदेखि बोल्ने ओर्ने जेसुकै गर्ने कुरामा खुल्ला समुदाय हो, राई लिम्बूको समुदाय भनेको। म लिम्बू गाउँको भित्र जन्मेको मान्छे, पहिले म सानो बच्चा हुँदाखेरि विचार गर्छु, अहिले मलाई कोर्सले सिकायो के। अहिले सबैलाई यो चाहिँ शब्द स्ट्यान्डर्ड हुने, सभ्य हुने, त्यो चाहिँ शब्द असभ्य हुने है, त्यो भन्ने चाहिँ हुँदो रहेछ नि वास्तवमा है।
असभ्य हुने। ए
अनि हामीलाई चाहिँ अहिले सभ्य र असभ्य भनेर शब्द छुट्याइयो, मिनिङ दिन्छ एउटै।
तर यसो भन्छन् के चिनी पनि बढी खायो भने तितो हुन्छ भनेर एउटा नेपाली भनाइ पनि छ। उहाँले पनि अलिकति लिमिटभन्दा बढी नै लेखिरहेको देखियो फेसबुकमा, त्यो भएर पनि अलिकति जनतामा चाहिँ एउटा फ्रस्ट्रेसन अथवा त्यस्तो।
त्यो मैले विचार गरिरहेको छु। त्यो भएको के हो भन्नुहुन्छ भने पब्लिकले जब खेद्यो नि, अहिले पनि बहुमत जनता त सबै तीन पार्टीका छन्, यसलाई के गरेर गिराउँ र त्यो धरान फेरि कुनै पार्टीले हात लिउँ भनेर त्यहाँ पार्टीका कार्यकर्ताहरू तल्लिन्छन् गिराउनलाई। त्यो कारणले हर्कको साथ दिने मान्छे भएनन् के, उहाँको साथ गिराउँदै गिराउँदै लाँदाखेरि अरू सपोर्टर पनि बिग्रिँदै गए। त्यो म ठिक छु नि भनेर देखाउनका लागि उहाँले झन् धेरै हाल्न थाल्नुभयो क्या।
हो हो
भएको कुरा त्यति हो, अरू केही होइन।
ए
मेरा सपोर्टर भएनन्, मैले यही सञ्जालबाट स्पष्टीकरण दिनुपर्छ, चोखो देखिनुपर्छ भनेर उहाँ मिच्न थाल्नुभयो र बढी देखियो। अलिकति उहाँले यो कम गर्नुहोस् म यहाँबाट पनि भन्न चाहन्छु, तर म हर्क साम्पाङको गलत देख्दिनँ। काम जे जति गर्नुभएको छ उहाँले एकदम राम्रो काम गर्नुभएको छ। अब पब्लिक सञ्जालमा नराम्रो लेख्ने भन्दा नि मैले भनिसकेँ, राम्रो नराम्रो भन्ने कुरा भाषामा के हुन्छ भने हामीले नेपाली भाषामा बोल्दाखेरि हाम्रा गुप्ताङ्गका नामहरू भन्न नहुने, अनि हामीले त्यही स्वास्थ्य पढ्दाखेरि इङ्ग्लिसमा पढिदिनु पर्ने, नेपालीबाट त्यो शब्दै कोट्याउनु नहुने, नेपालीहरूलाई लिम्बू भाषाको शब्द कोट्याउनु नहुने, राईको भाषाको शब्द कोट्याउनु नहुने भन्दै भन्दै हामी बढी स्ट्यान्डर्ड पल्टिने हुँदा हाम्रा मौलिक शब्दहरू हराउँदै पनि छौँ के है।
इङ्ग्लिसमा भन्दा थियो।
अघि पनि मैले भने हर्क साम्पाङको भाषाले त्यही शब्दहरूलाई कतिपय ठाउँमा जताततै कमन ठान्छ भने मेरो भाषाले त्यसलाई नराम्रो ठान्छ, मैले बोलिरहेको कतिपय कमन भाषालाई अर्को भाषाले नराम्रो ठानेको हुन्छ। अब हामीले यता पश्चिमपट्टि के अरे पूर्वपट्टि एउटा बोल्छौँ, पश्चिमपट्टि ढाडलाई अर्कै शब्द भन्छ। अब मैले यहाँ अहिले भन्यो भने नराम्रो भनिहाल्छ मलाई, होइन हो।
नराम्रो भइहाल्छ, अश्लील हुन्छ।
अब हामीले अग्ली, यो नानी त कति अग्ली छ भन्दा हामीलाई राम्रो हुन्छ, इङ्ग्लिसलाई हुन्छ त त्यो? उनी अग्ली अग्ली भन्यो भने इङ्ग्लिसले हामीलाई अपशब्द बोलेको भन्छ, होइन, नराम्रो भन्छ।
अग्ले भने कुरूप भयो।
भनेपछि भाषा आफ्नो जुन समुदायमा जसरी जन्म भएर आयो नि त्यसरी विकसित भएका हुन्छन् र उहाँलाई त्यो भाषाकै माध्यमबाट खेदेको खेदै गर्नुपर्छ चाहिँ म बिल्कुल भन्दिनँ है। एउटा यही काण्ड के पनि घटेको थियो भने गत वर्ष टियुमा मेरो एकदम आदरणीय गुरु डम्बर चेम्जोङ भन्ने हुनुहुन्छ, वहीँ धनकुटाकोतिरकै हाम्रो एन्थ्रोपोलोजीको डिपार्टमेन्ट हेड हुनुहुन्छ।
हो हो हो
हामीले त अब कोर्समा पनि भाषा, सबै भाषाको मान्यता बराबर हुन्छ भनेर पढेका हुन्छौँ। उहाँले पब्लिक सञ्जालमा एउटा त्यस्तै केही शब्द लगाउनु भयो, त्यति कारणले गर्दा झन्डै टियुबाट उहाँको जागिर खुस्क्यो के है। भाषा त त्यो पनि भाषै थियो नि त, त्यसैलाई इङ्ग्लिसमा बोले सभ्य, नेपालीमा बोले अलि दोस्रो स्तरको सभ्य, अनि आफ्नो जातिगत भाषामा बोले चाहिँ बोल्नै नआउने असभ्य चाहिँ हुँदैन हाम्रो मानेमा।
भाषै
त्यसरी नखेदिदिनुहोस् पब्लिक सञ्जालले। हामी भाषाका स्ट्यान्डर्ड हुँदै जाँदाखेरि देश कहाँ पुग्दैछ होइन? कामको स्ट्यान्डर्ड पनि खोजौँ न।
हो हो
उहाँको काममा खोट लगाउनु ठाउँ छ भने, काममा दोष लगाउनु ठाउँ छ भने लगाउँ, त्यसका लागि म पनि तयार छु।
हो हो
तर भाषामा खेद्ने होइन, एउटा नमुना भएर जन्मेका छन्।
हो हो
र बालेन्द्र हर्कले एउटा के बुझ्नुपर्छ दुवैजनाले भने, हामी नमुना बन्नुपर्छ 5 वर्षमा है, हामीलाई खेदो गरिँदैछ भनेर एक अर्कामा आरोप प्रत्यारोप नगरिकन अब अगाडि बढ्नुपर्छ। अहिलेसम्म के भएको छ भन्नुहुन्छ भने एउटा मनोरञ्जन पनि पुगेको छ पब्लिकलाई, तर बढी भयो भने तितो हुन्छ अवश्य पनि है। अहिले जब हर्क साम्पाङ काठमाडौँ टेक्नुभयो, काठमाडौँले उहाँलाई अहिले कुहाएको छ हेर्नुहोस्। उहाँ भइन्जेल उहाँको जुन त्यो थियो नि त्यो नाम चाहिँ उहाँ यो काठमाडौँमा आउँदा धेरै मिडियाहरूले खेदो गरे उहाँको।
लेभल थियो। हो
कतिपय मिडिया दलगत परिचालित हुन्छन् र उसलाई गिराउन पनि खोजेको हुन्छ क्या, त्यो राम्रो व्यक्तिलाई गिराइदिएर आफ्नो पार्टीलाई माथि ल्याउन खोजेको हुन्छ।
हो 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 हो
अनि खेदो गर्दा गर्दा एउटाले के भनिदिन्छ, एउटाले के भनिदिन्छ, हर्क साम्पाङ धेरै बोल्ने मान्छे त होइन नि पहिलेदेखि है, वाक्क लगाइदियो के, जताततै खोज्न चाहिँ खोजिदिने अनि उल्टो हानिदिने।
हो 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 उल्टा दिने,
कामको विषयमा खोजी गरिदिउँ न त, बालेनसँग तुलना गरिदिने है।
राम्रो कामको चाहिँ रिपोर्ट नगरिदिने।
अनि तपाईँ बालेन भेट्न जानुहुन्न आदित्य, उहाँले त्यो एउटा मलाई जवाब चित्त पनि बुझाएको थियो। बालेनसँग पनि मेरो केही रेसिपी छैन, म दुवैजनालाई एकदम मान्छु, तपाईँहरू नमुना भन्नुहोस्। उनीहरू दुईको रेसिपी पनि होइन, अर्काले बनाइदियो के, अर्काले खालि तुलना गरिदिने।
होइन हो हो
किन तुलना?
झगडा गराइदियो अर्कोले।
एउटा पालिकाको मेयर र अर्को पालिकाको मेयर, जब हर्क साम्पाङको मेयरको भरतपुरको मेयरसँग तुलना नहुने, देशभरिका कति सय मेयरसँग तुलना नहुने, बालेनसँगै तुलना गरेर खालि त ठुलो कि ऊ ठुलो बनाइदियो कि उनीहरूले है।
ए
त्यो गरेको कारणले मात्रै हर्कले बालेनकै विषयमा बोल्नुपर्ने बाध्यता भएको हो। खासमा दलगतै हेऱ्यो भने एमालेकै संसद धरानमा भएर काठमाडौँ एमालेको, सरी संसद होइन मेयर, काठमाडौँको एमालेको मेयर चाहिँ भेट्न जाँदैन नि, तुलना गर्दैनन् नि है।
हो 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 हो
उनीलाई त पब्लिकले पनि र मिडियाले पनि स्वतन्त्र आएका भनेर तुलना गरेको होला।
हो।
तुलना गर्दा तँबिर कि उबिर बनाएर चाहिँ गर्नु हुँदैन थियो कि।
त्यस्तो जुन तुलना गर्ने कुरा आयो नि, त्यस्ता तुलना गर्नेहरू चाहिँ कस्ता मानसिक चिन्तन बोकेकाहरूले त्यस्ता तुलना गर्छन् होला, के लाग्छ तपाईँलाई?
त्यहाँ कसैले सपोर्टिभ भएर होइन राम्रो सकारात्मक तुलना गरेका छन्, कसैले नकारात्मक तुलना गरेका छन् के। तेरो काम राम्रो कि उसको काम, आफ्ना ठाउँमा दुवैको काम राम्रो छ। बालेनले पनि अहिलेसम्मलाई सलाम योग्य काम गर्नुभएको छ, हर्क साम्पाङले धेरै राम्रो काम गर्नुभएको छ है। उहाँले चाहिँ चुनावभन्दा अगाडि पनि नमुना काम गरेरै भोट जितेको, मेहनतकै फल लिएको हो क्या हर्क साम्पाङले।
हो हो।
बालेनले चाहिँ पहिले फल प्राप्त गरेको छ र अब उहाँले मेहनत गर्न बाँकी छ, फल अनुसारको गर्दै हुनुहुन्छ।
तर कतिपयले के भन्छन् भने हिजोको दिनमा हर्क साम्पाङलाई सपोर्ट गर्ने कोही पनि थिएन, कुनै मिडियाले पनि सपोर्ट नगरेको हो। उहाँ फेसबुकबाटै नै लेखेर फेसबुकबाटै आन्दोलन गरेर आफूले भए गरेका क्रियाकलापहरू, आफूले गरेका आन्दोलनहरू फेसबुकबाटै सार्वजनिक गरेर लाइभ गरेर यो स्तरसम्म आइपुगेको हो। त्यही भएर आज पनि उसको बानी चेन्ज नभएको हो, फेसबुकलाई नै उसले आधार मान्छ पनि भन्छन्। तपाईँलाई के लाग्छ?
बिल्कुल हो, उहाँले मिडिया छन् भनेर टर्च बालेर खोजेको आछ नि न्युजमा पहिले होइन, यो देशमा मिडिया छन् कि छैनन् भनेर भनेको। पहिले उहाँले कति धेरै राम्रा काम गर्दाखेरि पनि उहाँलाई छाया पार्न मिडियाले बारम्बार खोजिरहेको थिए पछि है।
एउटा कार्यक्रम जुन ऋषि धमलाजी चाहिँ उहाँ जानुभएको थियो, त्यतिखेर सबै पार्टीका मेयरहरूलाई बोलाएर चाहिँ उहाँले अन्तर्क्रिया गर्नुभयो, तर हर्क साम्पाङलाई बोलाइएन।
हजुर
त्यो अहिले भाइरल पनि छ टिकटकमा, होइन?
हो, अहिलेका लागि त खासमा भन्नुहुन्छ भने हाम्रा लागि पनि फेसबुकै ठुलो मिडिया भएको छ क्या। फेसबुक मेसेन्जर यति ठुलो मिडिया भएको छ, हामीलाई को मिडियाले गन्छ र?
छिटो छरितो सजिलो।
अहिले तपाईँहरूले अलिअलि युट्युब चलाउँदाखेरि हामीलाई एउटा गौरव लाग्छ, हाम्रा बोली पनि बाहिर लान पाइन्छ होइन। मिडिया भनेका त यी राष्ट्रिय स्तरका मिडिया कसैले हामीलाई अहिले मान्छे गन्छ र? भुसुना पनि गन्दैन नि।
भन्दैन।
सबै प्रायः जसो दलगत रिजर्भ छन्, पार्टीका रिजर्भ छन्, विदेशी विदेशी व्यापारीहरूका रिजर्भ छन्।
हो, दलका नुन खाएकाहरू।
भनेपछि उहाँहरूले त्यो गिराउने होइन, अनि त्यस्ता व्यक्तिहरूलाई खोजी नगर्ने त छँदैछ। र नाम चलेर अगाडि आइसकेपछि चाहिँ हामीले हिजो उसलाई नखोजेको आज खोजेनौँ भने हामीलाई पनि पब्लिकले प्रश्न ठडाउँछ भनेर कतिपयले ठाउँमा आइसके पछाडि हाइलाइटमा आइसकेपछि खोजेको। तर साँच्चै सत्य कुरा त हर्कले त फेसबुकैबाट चुनाव जितेको त हो नि त।
हो हो हो।
आफ्नो फेसबुक थिएन भने त उहाँलाई कसले चिन्थ्यो त नि?
अनि उहाँले त्यो अहिले त्यागैहाल्नुपर्छ भन्ने छैन।
होइन।
हिजो नजितिन्जेल तिनै कुरालाई कसैले वास्ता गरेन, आज जितेपछि चाहिँ उहाँलाई सबैको ध्यान आकर्षण भएर मसिना मसिना कुरा पनि केलाउन थाल्यो पब्लिकले, त्यसरी केलाउँछ के। त्यही भएर
भनेपछि यहाँनिर तपाईँको फलेको रुखमै अथवा फल लागेको रुखमै झटारो हान्छ भने जस्तै, अनि जब जित्यो हर्क साम्पाङले त्यसपछि झटारो हान्न थाले अरूले, अथवा भए नभएका राम्रा नराम्रा कुरा ल्याउँदा राम्रा भन्दा पनि नराम्रा कुरा खोजी खोजी ल्याउन थाल्यो मान्छेले, होइन त?
हजुर, एउटा कुरो के पनि हुन्छ भने राम्रा कुरालाई धेरै मान्छेले ध्यान दिएर सुन्दैन है, नराम्रो कुरो छिटो सुनिन्छ अनि धेरै सुने जस्तो हुन्छ क्या, थोरै भए पनि।
नराम्रो कुराले
त्यो भएको अलिकति अबलाई चाहिँ एकपटक अघि पनि भन्दै थिएँ, उहाँ जब काठमाडौँ आउनुभयो नि, यो पब्लिक सञ्जालमा बालेन्द्र हर्क विषयले एउटा मान्छेलाई ऊर्जा ल्याएको छ के, तरङ्ग ल्याएको छ।
तरङ्ग ल्याइदियो।
निदाइसकेको हराइसकेका जस्ता पात्रहरू बिउजिनु भएको छ। उहाँहरूले यसै गर्दै गर्दै एउटा ठेसाठेस ठोसाठोस गर्दै पनि एकअर्कामा ऊर्जा ल्याएर अगाडि बढ्नु भएन, काम छोड्नु भएन भने चाहिँ एकदम स्वागत योग्य छ, तर धेरै हुनु हुँदैन, एकपटकलाई पुगेको छ।
हो हो
अब बरु 5-7 महिना एक वर्ष फेरि हराउनुहोस्, निरन्तर काम गर्नुहोस्, फेरि एकपटक ठोसिनुहोस् होइन। अहिले त देशैभरिमा जनप्रतिनिधि, स्थानीय जनप्रतिनिधि त हर्क र बालेन मात्रै रहेछन् भने जस्तो त भएको छ त देश होइन।
देखियो देखियो,
अरू कहाँ छन् के छ, कसैको न्युज पनि छैन, समाचार पनि छैन, को कति खाएर बसेका छन्, काम त पक्कै गरेका छैनन्, काम गरेको त आइहाल्छ न्युजमा है।
गुमनाम छ, आइहाल्छ, बजेट त गएकै छ।
उहाँहरूको त मिनट मिनटमा कामका पनि अपडेट भइरहेछ होइन, र उहाँहरूले बोलेका कुरा पनि अपडेट भइरहेछ। भनेपछि यी दुईटा त अहिलेसम्म पनि नराम्रो होइन, नमुना नै भएको छन् के, झगडामा पनि नमुनै जस्तो भएको छ।
नमनाउने। तर कतिपय हजुर कतिपय राजनीतिक विश्लेषकहरू अथवा विश्लेषण गर्दाखेरि के भन्छन् भने यो चाहिँ एउटा विकासको प्रतिस्पर्धा हो, होइन, यो कटाक्ष हुनैपर्छ अथवा जनप्रतिनिधिमा अथवा तेरो सहर विकास हुने कि मेरो सहर विकास हुने भनेर चाहिँ त्यो एउटा देखाएको हुनसक्छ।
यो एउटा मनोरञ्जनको रूप दिइरहेको छ क्या अहिले पब्लिक सञ्जालले। हजुर, हो,
तर व्यक्तिगत रिसिभी इगो केही छैन, तर ल तेरो सहर विकास हुने कि मेरो सहर विकास हुने भनेर एउटा विकासको प्रतिस्पर्धा गरेको पनि हुनसक्छ भनेर विश्लेषण गरेको छ।
एउटा
जसरी म प्रश्न टुङ्गाइहाल्छु, जसरी हर्क साम्पाङ आउनुभन्दा अगाडि काठमाडौँको मेयर केही न केही अलिकति कम सक्रिय त हुनुहुन्थ्यो, तर आज जतिको केही सक्रिय हुनुहुन्न थियो उहाँ। जब हर्क आएर चाहिँ काठमाडौँमा फोहोरै फोहोर, होइन, उहाँले भन्नुभयो नि धरान is famous कालो बङ्गुर, काठमाडौँ is famous फोहोरको डङ्गुर भनेर उहाँले भन्नुभएको थियो, होइन। यस्तै त्यो तरिकाले भनेको चाहिँ उहाँलाई पनि अलिकति पेच पऱ्यो। उहाँ त एक तरिकाले निदाको बाघ उठे जस्तो बालेन उठेरले डेङ्की डेङ हान्नु थाल्नुभयो, होइन, लो हेर त मेरो पावर भनेर चाहिँ देखाउन थाल्नुभयो। यो हिसाबले पनि अलिकति विकासको प्रतिस्पर्धा हो कि, र यो यस्तो प्रतिस्पर्धा हुनैपर्छ। देशभरिको चाहिँ पालिका प्रमुखहरूले चाहिँ यसरी प्रतिस्पर्धा गर्ने हो भने, हानथाप गर्ने हो भने देश नै कायापलट हुन्थ्यो कि भन्ने पनि विश्लेषण गर्छन्। तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
त्यही त बिल्कुलै हर्क साम्पाङ काठमाडौँमा आएपछि उहाँले दिएको अभिव्यक्ति भनेको पब्लिकले उल्टो बुझ्यो, सुल्टो दिनुभएको छ उहाँले।
कहाँ हो?
काठमाडौँ भनेको बालेनको मात्रै निजी छैन नि, मन्त्रालय छन्, सहरी विकास मन्त्रालयको जिम्मा होइन, प्रधानमन्त्रीको होइन, गृह मन्त्रालयको होइन, स्वास्थ्य मन्त्रालयको जिम्मा होइन।
छैन।
उहाँले धरानभन्दा राजधानीको सहर फोहोर, मन्त्रीहरू बस्ने ठाउँ फोहोर भन्नुभएको छ के है, बालेनको सहर फोहोर त भन्नुभएको छैन नि है।
हो भन्नुभएको छ। हो हो, छैन छैन, हो
बालेनले एउटा ऊर्जाको रूपमा र आदर्श पात्रको रूपमा हर्क साम्पाङलाई लिए पनि हुन्छ, अलिकति जागरुकता दिएको पनि हो, तर हर्क साम्पाङको त्यो अभिव्यक्तिले मन्त्रीहरूलाई चाहिँ लाज बनाएको छ नि त।
हो हो हो
उहाँले त बालेनलाई भने होइन, मन्त्रीहरूलाई भनेको, तिमीहरू मन्त्री बस्ने ठाउँ यस्तो राख्छौ भनेर उहाँले दिएको अभिव्यक्तिलाई
हो, उहाँले डाइरेक्टै भन्नुभएको छ त, प्रधानमन्त्री, मन्त्री, सभासद सबै बस्ने ठाउँ भन्नुभएको छ, बालकको नाम त लिनुभएको छैन।
हो बालेनको लिनुभएको छैन, पब्लिकले उडाइदियो बालेनलाई हानेको भनेर होइन, बालेनले पर उठाउन नसकेको भनेर गरिदियो, पब्लिकले उल्टो बुझ्यो। तर हर्क साम्पाङले भनेको मन्त्रीहरू बस्ने ठाउँ यस्तो पार्न पाइन्छ, बालेनको मात्रै जिम्मामा छोड्न पाउँछौ मन्त्रीहरूले भनेर चाहिँ गरेको हो त्यो होइन।
हो हो
त्यसैलाई उल्टो खेदेको खेदै हर्क साम्पाङलाई नराम्रो देखाइदिएपछि चाहिँ हर्क साम्पाङले अनि त्यो बालेनतिर लगेर झोस्न थाल्नुभयो के। त्यही पनि नेगेटिभ बालेनलाई नै भनेर नेगेटिभ गरेको थिएन, पछि अति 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 गरे दुईजनालाई जुधाएर, त्यो चाहिँ पब्लिकको काम हो।
हो हो
हेर्नुहोस्, हर्क साम्पाङले जे दिएको थियो त्यो पहिले एकदम सटिक थियो, मन्त्रीहरूको जिम्मेवारी छैन, बालेन मात्रै हो र काठमाडौँमा है।
एकपटक एउटा भिडियो क्लिप पनि आउट भएको थियो हर्क साम्पाङकै।
हजुर
उहाँ काम गरिरहनु भएको थियो, ढुङ्गा चाहिँ बोकिरहनु भएको थियो। एकजना प्रश्नकर्ता जानुभयो। म चाहिँ भन्छु प्रश्न गर्ने जति सबै पत्रकार हुँदैन, सबै पत्रकार सही र राम्रो नियतले जाँदैन अथवा सही र राम्रो नियतले प्रश्न सोध्दैन भन्छु पनि।
हजुर हजुर
एकजना प्रश्नकर्ताले सोध्नु भएको थियो, बालेन बालेन भनेको मात्रै सुन्यो, त्यसको फुल भिडियो त हेरिएन होइन। र उहाँले भन्नुभएको थियो को बालेन भन्नुभएको थियो। र कतिपय विश्लेषकहरूले के भन्नुभएको थियो भने उहाँले काम गरेको ठाउँमा होइन भोकाएको थियो होला, तिर्खाएको थियो होला, थाकेको थियो होला, सम्बन्धित कामको विषयमा सोध्ने हो नि, एक्कासी गरेर बालेन भनेर सोध्ने हो त, त्यो पनि प्रश्न हो।
हजुर
सम्बन्धित कामको प्रश्न सोध्नुपर्छ। उहाँले झुकिएर भन्नुभयो होला, थाकेको बेला भोकाएको बेला रिस उठेर को बालेन म चिन्दैन भन्नुभयो होला, त्यसमा कुनै ठुलो कुरै छैन पनि भन्नुभएको थियो। तपाईँले पनि यो हेर्नुभयो होला, के भन्नुहुन्छ?
त्यही त भनेको, खालि जहिले पनि बालेन र हर्कको तुलना गरिदियो के मान्छेले, अनि उनीहरू दुईजनालाई चाहिँ सौतेला जस्तो बनाइदिएछ। उनीहरू साथी हुन्। खासमा भन्नुहुन्छ भने अब बालेनले हर्क साम्पाङले नमुना बनेर 5 वर्षमा यस्ता संसदहरू ल्यायो भने, स्वतन्त्र संसद ल्यायो भने अहिले पार्टीगत संसदहरूले जति उहाँहरूलाई पेलिरहेछ नि, ती स्वतन्त्र आउने संसद चाहिँ यिनीहरूका साथी बन्छन् के। अनि माथिदेखि उहाँहरूलाई एउटा आड भरोसा गर्ने ठाउँ पनि बन्छ। त्यही भएर उहाँहरू नजुधिँदैदेखि हुन्थ्यो, राम्रो भएदेखि हुन्थ्यो भन्ने मेरो चाहिँ आशा एकदम बढी छ र उहाँहरू जुध्नु पाए पनि छैन। जो पनि जाने कोहीले राम्रो इन्टेन्सनले तुलना गरिदिने, कसैले नराम्रो इन्टेन्सनले जुधाइदिने, अनि सौता जस्ता देखाइदिने, तेरो प्रतिस्पर्धी त त्यो पो हो त भने जस्तो देखाइदिने, त्यो तरिकाले गरिरहेको छ अहिले हर्क साम्पाङलाई। अनि बालेनलाई चाहिँ फेरि यस्ता प्रश्न गरेको छैन क्या मिडियाहरूले, त्यति धेरै छैन।
छैन छैन। तर हजुर हिजोको दिनमा बालेन शाह जब हर्कसम्म काठमाडौँ आउनुभयो त्योभन्दा अगाडि त जस्तै उहाँले यमबुद्धको नाममा पार बनाउने, यमबुद्धको नाममा शालिग बनाउने होइन, नेताको प्रतिष्ठानले बजेट छुट्याउने, यस्ता यस्तै मात्रै काम गर्नुभएको थियो।
अब
ई स्पोर्टको नाममा बजेट छुट्याउने यस्ता मात्रै काम गरेर देखिएको थियो। त्यतिखेर चाहिँ बालेनको ग्राफ पनि घटिरहेको थियो होइन, जनअपेक्षा अनुसार भएन, जनताले यो चाहेको होइन, जनताले त फोहोर व्यवस्थापन गर्न चाहेको, तर फोहोर व्यवस्थापनमा उहाँको ध्यान गएन भनिरहनु भएको थियो।
हजुर
तर यी यस्ता यति बेला न्युज बनेको थिएन भनेपछि मिडियाले पनि एकातर्फी हेर्छ है क्या हो?
होइन, कतिपय मिडियाले त्यही त भन्यो, कतिपय मिडियाले कसलाई गिराउनु छ होइन। अब हर्क साम्पाङकै बढी खेदो गर्नु भनेको चाहिँ त्यो ठाउँबाट कसका जनप्रतिनिधि ल्याउनु छ पछि होइन, कुन पार्टीलाई घाटा लागिरहेछ, हर्क साम्पाङको कारणले त्यहाँ संसद पनि स्वतन्त्र आउला धरानबाट भनेर त्यतापट्टिको राजनैतिक दलले बढी त्यहाँ टार्गेट गरेको पनि हुनसक्छ। अब बालेनलाई अलिकति भेट्न मिडियाले खुरुखुरु अभिव्यक्ति लिइहाल्न अलिकति खुकुलो तरिकाले हर्क साम्पाङ जनजातिको छोरो लागेका जति फुसु फुसु बोलिदिइहाल्नुहुन्छ उहाँले, मनभित्र केही लुकाउनुहुन्न।
बोलिदिइहाल्नुहुन्छ, बाले रिजर्भ बस्नुहुन्छ,
बालेनको मुखबाट त्यस्ता अभिव्यक्ति निस्किँदै निस्किँदैनन् कोट्याउनु पर्दा पनि होइन।
निस्किँदैन।
त्यो भएर उहाँलाई भेट्न बोलाउन छिटो भएको पनि सजिलो भएको पनि होला मिडियालाई। उहाँ हर्क साम्पाङ धेरै चर्चामा पनि आउनु, पहिलेदेखि काम गरेको भएर, सामाजिक काम गरेको भएर त्यहाँ म्याक्सिमम् मिडियाले खोज्यो नि त यसपालि त हर्क साम्पाङलाई।
हो हो हो
त्यो भएर उहाँको मुखमा जे आयो भित्र नलुकाइकन फ्यास फ्यास बोलिदिइहाल्नु भयो। कति शब्दले उहाँकै उल्टोमा प्रहार भयो होला आफैमाथि।
हो
उहाँले त्यो नराम्रो गरेर सोचेर बोलेको पनि होइन, कुरा भित्र राखेर भोलि पर्सि इगो राखेर बस्ने खाले मान्छे पनि होइन हर्क साम्पाङ होइन।
होइन होइन होइन।
आयो बोल्थ्यो सक्यो, उडायो सक्यो।
किनभने यो राई लिम्बू समुदायमा तपाईँ राई लिम्बू समुदायकै हुँदो रहेछ होइन, पहिला त्यतै जन्मस्थान रहेछ तपाईँको।
हजुर अघि म त्यो भन्दै थिएँ एउटा कुरा, मेरो गाउँमा हेर्नु न, म लिम्बू गाउँभित्रै जन्मेको, मेरो सारा लिम्बू गाउँ होइन।
म
अनि हामीले चाहिँ सानामा यसो केही कुरा बोल्दा अब हाम्रो साथीभाइ त सबै लिम्बू समुदाय थियो है, अनि केही कुरा बोल्दाखेरि त्यही एउटा नराम्रो शब्द भनेर अहिले भनिरहेको छौँ हामी है। त्यो हामीले के बोल्यौँ, ए त्यस्तो बाहुनका छोराछोरीले त्यस्तो बोल्नुहुन्छ भन्थ्यो कि, भनेको लिम्बूका छोराछोरीले चाहिँ हुने शब्द रहेछ नि त त्यो होइन। अनि हामीलाई चाहिँ बन्धन राख्यो र हामी खालि बोल्न डराउनु पर्ने। उनीहरूको समुदाय खुला समुदाय, बिहेबारी गर्दा होस्, जेसुकै गर्दा होस्, बोल्दा होस्, खाँदा होस्, हिँड्दा होस्, डुल्दा होस्, तरुनी तन्नेरी डुल्दा होस् होइन, उनीहरूलाई कहिल्यै कसैको आक्षेप पनि नलाग्ने, जतिवटा बिहे गरे पनि हुने, राम्रो हो नि त, स्वतन्त्र हो नि त त्यो।
खोला हो हो स्वतन्त्र फ्रिडम
हामी जस्तो उनीहरूले अहिलेसम्म डराएर बन्धनमा भित्र मुटु बाँधेर बाँच्नु परेको छैन। बालेनको फेरि समुदाय एकदम एकदम टाइट समुदाय हो है, त्यो कारणले मात्रै उनीहरू दुईटामा बाहिरको व्यक्तित्व फरक पर्यो, तर काम दुवैले नराम्रो गरेको छैन।
टाइट हो हो हो
यसलाई आक्षेप लगाउनै हुँदैन पब्लिकले है।
हो हो हो
जनताले बुझ्नुपर्छ, स्वतन्त्र उम्मेदवार भनेको, जनप्रतिनिधि भनेको स्वतन्त्रै हुनुपर्छ। पब्लिकमा यो भने हर्कले यो भने भनेर फेरि आउँदो चुनावमा चाहिँ स्वतन्त्रलाई हराउने चाहिँ होइन। पार्टीले देशलाई विकास गर्नमा कति बन्धन राखेका रहेछन् भनेर यिनीहरूको कामबाट नमुना सिक्नुपर्छ है, र स्वतन्त्र नै जिताउनुपर्छ।
सिक्नुपर्छ, सिक्नुपर्छ। हजुर, मैले अघि जोड्न खोज्दै थिएँ तपाईँकै त्यो जवाफमा, म फेरि सवाल जोड्दै थिएँ।
हजुर
जस्तै त्यो भित्र कुरा नराख्ने अथवा इगो नराख्ने, व्यक्तिगत दुश्मनी, वैमनस्यता नहुने कुरोमा चाहिँ जस्तै राई लिम्बू समुदायमा चाहिँ के हुन्छ भने अहिले एक चोट अथवा एकपटक खुकुरीले काट्यो भने पनि भरे एक बोतल रक्सीले मिल्ने होइन।
हजुर हो
अब अहिले चाहिँ काट्दा दुश्मन भयो, रिसको झोकमा काट्यो, भरे चाहिँ ल है अब के गरौँ, गल्ती भइहाल्यो, मिलौँ है अब भनेर चाहिँ एक बोतल रक्सी राखेपछि मिल्ने समुदाय भनेपछि हर्क साम्पाङ त्यही समुदायको प्रतिनिधित्व गर्ने भनेपछि उहाँमा रिस चाहिँ छैन, मनको कुरो ड्याङडुङ भनिहाल्ने तर वैमनस्यता नराख्ने।
हो बिल्कुल है, बिल्कुल। के त्यो गाउँमा दुई चारवटा खोज्दाखेरि मात्रै हुने घर छेत्री बाहुनको घर छ, उनीहरूको बिचमा भएको वैमनस्यता 3 पुस्ता जान्छ हेर्नुहोस् होइन, 3 पुस्ता जान्छ। त्यति धेरै राई लिम्बूका घर छन् हाम्रो गाउँतिर, उनीहरूको कहिले त्यो जीवनैभरि बोलचाल नहुने गरेर झगडा हुँदैन, भइरहन्छ फेरि दिन दिनै भइरहेको हुन्छ, तल्लो गरेर माथिल्लो गरेर अगुल्टै पनि हान्छन् होइन, तर भोलि पर्सि उनीहरूको मेलमिलाप भइरहेको हुन्छ।
दिँदैन हुन्छ, तर बिहान झगडा गरेर बेलुका मिल्यो,
छेत्री बाहुनको एकपटकलाई भयो भने मेरो छोराछोरी पनि बोलेन, नाति नातिना पनि बोलेन, त्यस्तो हुन्छ।
सात पुस्ता बोले।
मुद्दामै गयो, मुद्दै रह्यो, अदालतमै गयो होइन, त्यो हुन्छ एकदमै।
त्यो मलाई एकदम राम्रो पनि लाग्छ।
लाग्छ।
यो जात जातीय समुदायमा तामाङ है, राई लिम्बूको भनेको एकदम खुल्ला समुदाय, त्यो स्वतन्त्रता हुनुपर्छ। हामी अलिअलि समाज बुझ्ने हुँदाखेरि हाम्रो डरै डरले मुटु दुख्ने बिराम लागिसकेको हुन्छ हाम्रोमा, हामीलाई बढी टाइट हुन्छ क्या समुदायमा एकदमै बढी।
हजुर, भनाइ तपाईँको आशय चाहिँ अब हर्क साम्पाङले राम्रो काम गरेको थिएन, एकदमै एक्सलेन्ट काम गरिरहनु भएको छ, राम्रो काम गर्छ भन्ने हो होइन?
होइन, यति उहाँको शब्द खोजेर उडाउने होइन, काम खोजेर है।
हो हो
काम उहाँले काम योग्य गर्नुभएको छ भने शब्द नखोजौँ के, हाम्रो हो शब्द नखोजौँ।
हो, उहाँको बोलीलाई होइन, व्यवहारलाई हेरौँ, कामलाई हेरौँ भन्नु खोज्नुभयो तपाईँले, त्यो ठिक छ।
अलिकति त उहाँको समुदायबाट आएको बोली हो, त्यसलाई त्यो जीवन्त रहन्छ उहाँसँग। आज मात्रै होइन, यही काण्ड प्रेम आलेलाई घटेको छ होइन, मन्त्री प्रेम आलेलाई मैले त्यो बेला पनि लाइभ दिएको थिएँ, दुनियाँले खेदो गर्यो के, उहाँको समुदाय नै त्यहीबाट हुर्केर आएछ।
हो हो हो, प्रेमाले, हो हो हो,
काम राम्रो गर्नुभएको छ नि त प्रेम आलेले, काम हेरौँ न त उहाँको त्यो शब्दलाई त्यसरी किटाङ गर्ने, त्यो विदेशमा हुने एउटा केटासँग चाहिँ झगडा परेको आएको थियो नि लाइभ उहाँको बोली, त्यो प्रेम आलेलाई मैले नराम्रो बोले फिलिङै भएको छैन।
हो हो, छैन,
अनि यता हर्क साम्पाङलाई मैले नराम्रो बोल्ने फिलिङै भएको छैन। जन्मेदेखि लागेको बानी भन्छ नि, नानीदेखि लागेको बानी त्यो बनाइदिएछ आफ्नो बाबुआमाले, त्यही सिकाएको छ त है। अनि अर्काको के के थियो भनेर अहिले म जनप्रतिनिधि हुने बित्तिकै, मन्त्री हुने बित्तिकै अर्काको बोली सिक्न त उनीहरू कुदैनन् नि त। त्यो मन्त्री हुने अघिल्लो दिनसम्म उनीहरूको बोली कसैले खोजेन, त्यही शब्द बोल्दा कसैले खेदो हानेन है। त्यो भएर उहाँहरूलाई कमन बानी लागेको बोली हो के। काम हेरौँ प्लिज, म सबैलाई भन्छु, उहाँहरूले गर्दै गरेको कामै हेर्नुपर्छ।
काम
त्यत्तिको नमुना गरेर काम गर्ने अहिले कसैले गरेको छैन, मिडियामा आइहाल्थ्यो। काम यिनीहरूले नै मात्रै गरेका छन्, स्वतन्त्रले मात्रै गरेका छन्। यिनलाई उडाउने काम बिल्कुल नगरौँ, देशलाई अभिश्राप लाग्छ है।
नगरौँ।
उनीहरूले भ्रष्टाचार पनि गरेका छैनन्, आफ्नो श्रमदान गरेर कति दुःख गरिरहेका छन् होइन। यसरी गर्न चाहेकालाई साथै दिउँ। अहिले यिनीहरूलाई शब्द खेदेर उडाउने चाहिँ होइन बिल्कुलै, त्यो चाहिँ म बारम्बार अनुरोध गर्न चाहन्छु।
हजुर, म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ। अब यता बालेन शाह पनि त्यत्तिकै चर्चामा हुनुहुन्छ। अघिदेखि हामी बालेन बालेन नाम त लिइरहेका छौँ, उहाँको कामको चर्चा गर्नुभएकै छ।
हजुर।
जस्तै उहाँले अहिले जुन मापदण्ड विपरीत रहेका संरचनाहरू र नउठेका करहरू उठाउने एउटा भनौँ न त्यो काममा चाहिँ अगाडि सर्नु भएको छ, लाग्नु भएको छ होइन। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? कतिले त तपाईँको अलिकति यो सोच विचार गरेर होइन गर्नु पर्थ्यो, प्रक्रिया पुऱ्याएर, प्रक्रिया नपुऱ्याइकन पनि उहाँले हतारिएर आत्तालिएर डाङडुङ गर्नुभयो भन्ने पनि प्रतिक्रिया दिएका छन् भने धेरैले राम्रै गरेको छ, ठिकै छ, गर्नुपर्ने यस्तै हो भन्ने प्रतिक्रिया पनि दिएका छन्। तपाईँको आफ्नो प्रतिक्रिया चाहिँ के रहन्छ?
अहिले त बालेनले गरेको कामलाई त म त एकदमै धन्यवाद दिन्छु। जुन अघि भन्नुभएको थियो उसको शालिग बनाउने काम भनेर, त्यो बेलामा अलिकति राष्ट्रिय बजेटबाट आउने बित्तिकै होइन, अलिक पछि अन्तिम अन्तिम कार्यकालतिर अहिले राम्रा राम्रा कामहरू सबै गरिसकेर गरेको भए पनि फरक पार्थ्यो होला।
हेमबुद्ध
नयाँ प्रतिनिधि भएर आउने बित्तिकै गरेकाले त्यसले अलिकति उहाँलाई छाया पारेकै थियो होइन। तर अहिले जुन गरिरहनु भएको छ नि, काठमाडौँभित्र अलिकति पर्खेर बस्छु भनेर चाहिँ भनेर हुँदैन। राजनीतिक दलहरूले कतिपय आफ्ना भोटर्सलाई आफ्नो पक्षमा तान्नका लागि बालेनको विरोध गर्दैन तिनका भोट हामीतिर आउँछन् भनेर गरिदिए, त्यो छुट्टै कुरा हो।
अङ्कुशलाई हेर्छ।
तर बालेनले यसै गरेर काम गर्नुपर्छ। आँट पनि गरेको मान्छु म त, एक्लै हुँदा दुनियाँले पेल्दा, त्यहाँका वडाध्यक्षहरू पनि सबै पार्टीका, संसद पार्टीका, मन्त्री पार्टीका, एक्लो त हो अहिले। त्यो भएर हामीले चाहिँ साथ दिनुपर्छ। बालेनले अहिले गरिरहेको काम राम्रो छ, पर्ख्यौँला, हेरौँला, बिस्तारै मुख हेरौँला, रुनेका हेरौँला होइन। फुटपाथैको व्यापार हटाउँदा पनि यति विकृति भएको छ काठमाडौँमा, फुटपाथको भइसकेको थियो नि, अहिले कमसेकम फुटपाथ हाम्रो भनेर हामी हिँड्न पाएको छ नि, व्यापारीको भएको थियो क्या फुटपाथ पुरै।
हो
यी कामलाई राम्रो मान्नुपर्छ। अनि एउटा नराम्रो भन्ने कुरा के हुन्छ भने जुन दिन तपाईँलाई ठोकिन्छ नि, अब यिनै युट्युबहरू पनि कहिले कहिले लापरवाही के के गरेर चलायो भने अब यिनलाई बन्द गर्नुपर्छ आदि इत्यादि केही नियममा ल्याउनुपर्छ भनेर गर्लान्।
अङ्कुश ल्याउँछ।
त्यो दिन कतिले दर्तै नगरिकन ल्याइरहेकालाई पेच पर्ला। तर बालेनले खोजिरहेको कानुनी राज्य छ अहिलेसम्म हेर्दा, त्यो दिन पनि हामी नियमनमा कानुनमा आउनुपर्छ भने आउँछौँ भनेर तयार हुनुपर्छ। किन विश्वका देश त्यसरी चलेको छ नि त। मलाई ठोक्यो, मैले यो गतिविधिबाट फाइदा लिइरहेको थिएँ गैर कानुनी रूपले चलेर, त्यही भएर आज मलाई बालेनको कदमले मेरो आम्दानीमा घाटा लाग्यो, त्यही भएर म विरुद्धमा जान्छु भन्नु हुँदैन। सुशासन कायम होस् न देशमा, त्यो दिन नियमन भएर राम्ररी भयो भने सक्नेले दर्ता गर्छ, नसक्नेले गर्दैन, त्यताबाट पनि त गर्नेलाई फाइदा हुन्छ होइन।
तर नि जस्तै अब यो फुटपाथको कुरो आयो, अब फुटपाथ भन्ने बित्तिकै त्यहाँनिर थरी थरीका छन्, कोही ती नजिकै सटर भएका अरबपति पनि फुटपाथमा चाहिँ अलिक बिक्री हुन्छ कि भनेर बाहिर निकाल्ने पनि छन्, कोही चाहिँ साँच्चीकै रोजीरोटीको लागि नै होइन दिनमा चाहिँ एउटा 50-100 रुपियाँको एउटा सानो बच्चाको कपडा बेचेर नाफा कमाएर अथवा एउटा सानो एउटा फुल बेचेर एउटा झोला चाहिँ बेचेर त्यस्ता पनि छन् के।
हजुर हजुर। यस्तो हो कि अब
अब त्यहाँ चाहिँ अलिकति फिल्टर गरेर साँच्चीकै रोजीरोटी र जीविका उपार्जनकै लागि फुटपाथमा आउन बाध्य हुनेहरूको लागि चाहिँ मार पर्यो पनि भन्ने पनि छन्।
हुँदैन नि, कानुन एउटै हो धनी र गरिबका लागि।
होइन, कानुन त एउटै हो, कानुन त एउटै हो, तर उहाँहरूलाई पनि बाँच्न पाउने अधिकार छ।
यस्तो यस्तो यसो हुन्छ नि,
तर अलिकति सरकारले म्यानेजमेन्ट गर्दैदेखि अथवा उहाँलाई एउटा निश्चित भूगोल, निश्चित ठाउँ दिएर ल यहाँ गएर तिमीहरू यहाँ चाहिँ डिस्टर्ब भयो, समुदायको लागि फुटपाथ पैदल यात्राको लागि चाहिँ यहाँ डिस्टर्ब भयो, अब तिमीहरू यता गर है भनेर चाहिँ केही म्यानेजमेन्ट गरिदिएर हटाइदिए हुन्थ्यो कि भन्ने।
अधिकार छ हो। सरकारले सधैँ विदेशी फ्यान्सी र कस्मेटिकका सामान ल्याएर भुइँमा थुपारेर व्यापार गरेर जनतालाई रोजगार मिल्दैन। हेर्नुहोस्, नयाँ नयाँ उद्योग कल कारखाना गरेर खोलेर रोजगार दिने हो है, विदेशी सामानका क्रेता मात्रै बनाउने होइन। मैले विगतमा नि यो विषय बोलेको छु। तर गरिब भनेर छानेर बाटामा राख्दै गर्दा त्यो कमाउँदा कमाउँदा एक दिन धनी होला, कुन दिनसम्मको डेट तोक्ने त्यसलाई, त्यसको सम्पत्ति मूल्याङ्कन गर्दै गएर ल तेरो अब सम्पत्ति पुग्यो तँ छोड अर्को गरिब ल्याएर राख्छु भन्ने फुटपाथ होइन के। नदिने, कसैलाई पनि नदिने। राज्य छ नि त, बालेन सबै देशभरिको मान्छेलाई चाहिँ आएर काठमाडौँ थुप्रेर रोजगार दिने ठाउँको हो र होइन नि। एउटा पालिका हो, पालिकाभित्र बालेनले आफ्नो तरिकाले चल्न पाउनुपर्छ। सबैलाई हेर, देशभरिका बेरोजगारलाई हेर भनेर त मन्त्री बनाएको छैन र, संसद बनाएको छैन र। ती मन्त्रीले, ती आफ्ना जिल्लाका संसदले र ती हरेक जनता जो फुटपाथमा पसल राखेका छन् तिनका आफ्ना गाउँमा जनप्रतिनिधि छैनन्, तिनको जिम्मेवारी हुँदैन आफ्ना जनतालाई।
तर मैले जोड्न खोजेको जस्तै समता र समानता सुन्दा हेर्दा एक त अलिकति फरक त देखियो होइन।
हजुर, हजुर
जस्तै यहाँ चाहिँ समानता चाहिँ भयो तर समता भएन, देखिएन क्या।
हजुर,
जस्तै फुटपाथको व्यापारको लागि जो चाहिँ त्यो फुटपाथको पछाडिपट्टि सटर छ त्यहाँ फुटपाथ हटाउने बित्तिकै समानता त भयो।
बिल्कुल। हेर्नुहोस्, फुटपाथको व्यापारको विरुद्धमा सबैभन्दा पहिलेदेखि डराई डराई मरिमरिकन खोजी गर्ने र कुरा निकाल्ने भनेको नेपालमा म यो हेर्नुहोस् है।
हो हो
बालेन चुनावमा जानुभन्दा कति अगाडिदेखि मैले गरेको छ, सिडिओ कार्यालयमा भनेको छु, भिडियो कति खिचेको छु, वीर हस्पिटलमा अनसनमा बस्दाखेरि माथि झ्यालबाट कतिवटा भिडियो खिचेर हालेको छु मैले पब्लिकमा है।
हो
पर बल्कुमा त्यो ठेलाहरू ल्याउँदा पोहोर रोहिङ्गी आएदेखि फुटपाथ भरिए है, ठेला व्यापारीहरू गर्ने कुन घरमा को को बसेका छन्, कुन देशका बसेका छन् टिपोट छैन, कहाँ मान्छे बच्चा हराछ, कहाँ सामान हराछ, चोरी लागेछ, डकैती लागेछ, टिपोट छैन। कति गरेँ मैले, मलाई फुटपाथ व्यापारीहरूको थ्रेटन पनि आयो। रत्नपार्कको साइडमा हिँड्दाखेरि मलाई गाली गरेर हिर्काउन खोजेको क्या फुटपाथ व्यापारीले, तँ हाम्रो खेदो गर्ने होस् भनेर है। तर त्यसरी गर्दै गर्दै जान दिँदा मैले अनुगमन गर्दा के पनि भेट्टाएँ भन्नुहुन्छ भने नेपाल सरकारका सचिवका श्रीमतीले राखेको छ क्या फुटपाथमा पसल, मेरा आफन्त नातेगोताका छन् मान्छे है। भनेपछि को धनी को गरिब भनेर त्यहाँ टिपोट छ र के मापदण्ड के त नि, कसलाई हेर्ने? यति झुत्रा भएर आउँछन् नि सचिवका श्रीमतीहरू, अनि बुढाको भन्दा 3 गुणा बढी कमाउँछन् भनेपछि उनीहरूलाई सरकारी रोजगार छ। त्यस्ता कति छन् कति छन् यहाँ, कता कता महलभित्रका पर घरभरि भाडा लगाएर महिनाको 1.5-2 लाख भाडा कमाउने पनि आछन् फुटपाथमै। अनि फुटपाथको व्यापारले गर्दाखेरि सटर भाडा नचल्ने, सरी सटरको व्यापार नचल्ने, सटर व्यापारीले दर्ता गरेर बसेको हुन्छ, ट्याक्स पनि उसले तिर्नुपर्ने, उसको व्यापारै नचल्ने, भाडा तिर्ने व्यापारी टाट पल्टिने, ट्याक्स तिर्ने व्यापारी टाट पल्टिने, उनीहरूले दर्ता गरेको नवीकरण नगर्दा भोलिपल्ट सटरको व्यापारी बन्द हुने, सरकार आएर तालचा लगाइदिने, ती भुइँमा फुटपाथमा राख्नेहरूको व्यापार पनि म्याक्सिमम है, ट्याक्स पनि तिर्नु नपर्ने, दर्ता पनि गर्नु नपर्ने, र तिनीहरू ती फुटपाथ चाहिँ भाडामा लगाएर खाने गिरोह पार्टीका कार्यकर्ता छन्। हेर्नुहोस्, तँलाई यति ठाउँको यति भनेर भाडा उठाएर खाने पार्टी कार्यकर्ता। अनि यहाँ त ती फुटपाथका व्यापारीबाट पनि पार्टीको भोट, कार्यकर्ता पोसिने, अनि त्यहाँबाट उठाएको निश्चित भाडा लगाएर पार्टीलाई बुझाउने, कतिसम्म भेट्टा छ। मैले त्यही भएर विरोध गरेँ हो नि त मैले। है, पार्टी कार्यकर्ताहरू खटाइएको छ, फुटपाथ बेचेका छन् उनीहरूले, निःशुल्क बसेका छैनन् फुटपाथ व्यापारी, तर त्यहाँबाट ट्याक्स पनि छैन, केही पनि छैन।
हजुर हजुर, पक्कै पनि पक्कै पनि।
अनि
अब जुन बालेन शाहले एउटा मापदण्ड विपरीत बनाएका संरचनाहरू हटाउने जुन एउटा काम गरिरहनु भएको छ, तर अहिले यहाँनिर कतिपयले प्रश्न उठाउन थालेका छन् कि अब यो चाहिँ अलिकति सक्ने सक्ने आफ्नो पावर र पहुँचले भ्याउनेलाई चाहिँ भत्काए, संरचना लडाए, भत्काए अथवा महानगरले उठायो भन्ने कुरो आएको छ।
हजुर
तर पहुँच बाहिरको अथवा पावर आफूले नसक्ने ठाउँको, जस्तै फर इक्जाम्पल अमेरिकन एम्बासीको जुन वाल छ अगाडि सडकको होइन, त्यस्तै अरू अरू एम्बासीको भन्ने पनि आएको छ होइन, उहाँहरूले पनि अलिकति सडकलाई मिचेर मापदण्ड विपरीत थोरै केही सडक मिचिएको छ उहाँहरूको जग्गाले, तर उहाँहरू भत्काउन सकेको छैन भन्ने कुरो आएको छ। उहाँ चाहिँ नसक्ने नेपाली जनता अथवा त्यस्तोहरूलाई चाहिँ गर्ने भन्ने कुरो आएको छ कि।
यसो हो नि त, सबै कुराको जिम्मेवारी एउटा बालेनले मात्रै बेहोर गर्न सक्दैनन् है। उसले सुरु गरेको छ नि, एकैचोटि म मेयर भएँ भनेर अमेरिकी एम्बेसीमा गएर पर्खाल भत्काउन थाल्न भएन, इगो हुन्छ, इस्यु हुन्छ, एम्बेसीको रिस्क गरे जस्तो हुन्छ।
हजुर, हान्नु भएन। हो हो,
नियम कानुनले भेट्नेसम्म जनताले बालेनलाई साथ दिउँ न त। ऊ एक्लै लड्दा प्रधानमन्त्री डरा छ, राष्ट्रपति डरा छ अमेरिका भनेपछि भए जति नेता मन्त्री सबै डराउँदै उनीहरूको मात्रै एजेन्डा पास गरेको छ भने बालेनलाई आज त्यो आक्षेप लगाइहाल्ने ठाउँ छैन।
छैन।
साथ दिउँ हामी, नर्विक अस्पताल चाहन्छौँ हो र नर्विक अस्पताल भत्काउन जाँदाखेरि अदालतले दियो हो।
ओभरस्टे गर्यो।
अमेरिकी एम्बेसीलाई जोगाउने, रसियन एम्बेसीलाई जोगाउने, नर्विकलाई जोगाउने अदालत भइदिन्छ, बालेनको के लाग्छ? आज बालेनको विरुद्धमा अदालतमा मुद्दा दर्ता भयो, पार्टीका वकिलहरूले मुद्दा लगाए होइन, पार्टीको न्यायाधीशले बालेनलाई कारण देखाउ गर्यो, तर त्यही नर्विक अस्पतालको मुद्दालाई अल्झाएर त्यही न्यायालयले राखिदियो बालेनको मुद्दा तर सुनाइमा ल्याउनु पर्ने होइन। कुन दिन बालेनलाई जेल हालिदिन्छन् हेर्नु है, अदालतसँग मिलेर, अदालत पार्टीको न्यायाधीश पार्टीका, वकिल पार्टीका, अनि ती एम्बेसीहरू एकैचोटि गएर बालेनले हान्न सक्छन् भन्ने छैन नि। सबै पब्लिकले साथ दिउँ त ल, एम्बेसी पनि हान्छन् बालेनले, हामी साथ दिउँ, हामी गएर गरौँ न, बालेनको मात्रै जिम्मा होइन, बालेन हामीलाई साथ देऊ भनेर हामीले पनि ती काममा दिउँ न त, गर्न नखोजेकै भन्ने त अहिले छैन नि।
भनेपछि पब्लिकभन्दा ठुलो केही रहेन रहेछ होइन?
हो। अनि ती जसले प्रश्न गरे नि ती जनतालाई सोध्ने, तिम्रा पार्टीले के गरे त, तिम्रा नेताले के गरे त? ल बालेनले त जोगाएछन् रे होइन एम्बेसीको पर्खाल। बालेन मात्रै आज पहिलो पटक नेपालमा यो व्यवस्था जन्मिँदा अर्थात् मानव सभ्यताको पहिलो व्यक्ति बालेन होइन नि। हिजोको प्रतिनिधिले के गरे, विद्यासुन्दर शाक्यले के गरे त है? यिनका पार्टीका संसदहरू अहिले पनि जीवित छन्, नेता मन्त्री उनीहरूकै छन्, तिनले के गरे त? त्यतापट्टि प्रश्न कोही नठडाउने, उनले गरेका भ्रष्टाचारतिर प्रश्न कोही नठडाउने, खालि बालेन भनेर हानेछ, हर्क भनेर हानेछ, के गरेको त? उनीहरू गरिरहेछन्, उनीहरूलाई नै हानिरहने हो त पब्लिकले जहिल्यै साथ दिउँ न, गर्छन् यतिको गरेको बेलामा।
गर्छन्, पक्कै गर्छन्।
हो
हजुर, म करिब करिब अन्त्यतिरमा आएको छु, अब कन्क्लुजनतिर आउँदैछु।
हजुर
अब यसरी स्वतन्त्र मेयरहरूमा पनि अथवा स्वतन्त्र उम्मेदवारमा पनि एउटा कन्ट्रोभर्सी आइरहेको देखिरहेको छौँ हामीले होइन। यो आएको भन्दा पनि ल्याएको भन्नुभयो यहाँले होइन, कन्ट्रोभर्सी ल्याइयो अथवा उहाँहरूलाई उहाँहरूको विचार स्खलित गराउन खोजियो पार्टीबाट पञ्चायत भएर भन्ने आशयको यहाँले विचार व्यक्त गर्नुभयो।
हजुर हजुर ल्याइयो
यो सँगसँगै फेरि स्वतन्त्रको एउटा लहर पनि चलेको छ, स्वतन्त्र उम्मेदवार बन्ने लहर पनि चलेको छ।
हजुर।
अब यसको भविष्य के होला त, तपाईँलाई के लाग्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
म चाहिँ पहिल्यै पटक आम जनसमुदायलाई स्वतन्त्र उम्मेद्वारलाई भोट हालिदिनुहोस्, किन भन्दा स्वतन्त्र उम्मेद्वार किनेर विदेशीले कुनै पनि एजेन्डा पास गराउन सक्दैन। स्वतन्त्र संसदलाई किनेर एमसीसी नागरिकता विधेयक जस्ता एजेन्डा पास हुँदै हुँदैनन्।
हुँदैन।
भए जति टोटल संसदलाई किनेपछि हल्ला हुन्छ, परिवारबाटै हल्ला हुन्छ, सक्दैनन्। अहिले पो एमाले भित्रका 100 जना ओलीको टाउको किन्दा किन्यो, काङ्ग्रेसभित्रका 100 जना शेरबहादुरलाई किन्दा किन्यो, प्रचण्डका सबै भए जति संसद प्रचण्डलाई किन्दा किन्यो, तिनवटा टाउका किनेको हल्ला हुँदैन, तिनटाले कमाउँछन्, देशै बेचिन्छ भने चाहिँ देशभरिबाट स्वतन्त्र संसद छानिदिनुहोस्। तर यो व्यवस्था फेरि व्यवस्था हुँदैन स्वतन्त्रको, किन भन्दा यो चाहिँ डाइरेक्ट स्थानीय लेभलदेखि केन्द्रसम्म एउटा राजनीतिक नेटवर्किङ चाहिँ एउटा व्यवस्थामा संविधानमा आधारित हुनुपर्छ नि। त्यही भएर संविधानै स्वतन्त्रको ल्याउन चाहिँ सकिन्छ। फेरि सबै संसद जति स्वतन्त्र आए पनि नि देशभरिबाट स्वतन्त्रै स्वतन्त्र उम्मेदवार उठ्ने भनेर उनीहरूले संविधान चेन्ज गर्न चाहिँ सक्छन्, त्यो व्यवस्था चाहिँ पछि ल्याउन सक्छन्।
ए
अहिलेलाई चाहिँ यो व्यवस्था अनुकूल चाहिँ स्वतन्त्र संसद हुँदैन, तर ल्याइदेऊ न। यिनीहरूको अहिलेको व्यापारिक जालो छ नि, जुन अन्तर्राष्ट्रिय गिरोहसँग मिलेर खाने जालो छ नि, त्यो चाहिँ तोडिन्छ एकपटकलाई, देशको आयु चाहिँ बढ्छ, अवश्य बढ्छ, अनि व्यवस्थाको विकल्प नै आउँछ।
हजुर, तर हजुर, तर स्थानीय तहमा जसरी स्वतन्त्रले जिते उहाँहरूलाई काम गर्नु सजिलो भयो, तर अब यो सांसदमा प्रतिनिधि सभामा आएर त त्यो नहुन सक्ने पनि अवस्था छ।
होइन, स्थानीयलाई भन्दा सजिलो हुन्छ।
किनभने स्थानीय तहमा कार्यकारी उहाँ नै हुनुहुन्थ्यो, तर यो प्रतिनिधि सभामा अथवा सांसद आइसकेपछि कार्यकारी हुँदैन उहाँहरूलाई, गर्दाखेरि काम गर्दा अप्ठ्यारो हुने देखिन्छ कार्यकारी नभइसकेपछि।
हजुर होइन, कार्यकारी भन्नाले के प्रधानमन्त्रीतिर जोड्नु भयो कि?
होइन, जस्तै अब मेयर त उहाँको आफ्नो सिग्नेचर चल्यो नि त, उहाँको आफ्नो सिग्नेचरले यो पास हुने फेल हुने भन्ने कुरो भयो होइन, उहाँकै चल्यो। तर संसदमा आइसकेपछि त स्वतन्त्र उम्मेदवारको त कार्यकारी हुँदैन।
यस्तो हुन्छ कि स्वतन्त्र स्वतन्त्र संसद आयो भने संसदबाट जे पास हुनुपर्छ उनीहरूले त यी कानुनी कुरा पास गर्ने त हो होइन, नयाँ संविधान केही परिमार्जन गर्नु पर्दाखेरि पास गर्ने नै हो। त्यो बेलामा यति सही पास हुन्छ नि, सबैलाई व्यक्तिगत व्यक्तिगत राय लागेकोमा कुन पक्षमा बढी जान्छन् र कुन पक्षमा कम जान्छन् त्यो दिन मात्रै थाहा हुन्छ कि। पार्टीले जे भन्यो त्यो व्हिप हुँदैन नि त, त्यहाँ व्हिप नभएपछि देशलाई चाहिने कुरा पास हुन्छ, नचाहिने कुरा फेल हुन्छ। जनताले जे खोजेका छन् त्यो पास हुन्छ, जनताले नचाहेको कुरा फेल हुन्छ। एउटा अघि मैले भने संवैधानिक व्यवधान त आउँछ आउँछ, किन भन्दा यो संविधान अनुरूप प्रधानमन्त्री संसदले चुन्नुपर्छ होइन, संसदभित्रैबाट चुन्नुपर्छ। फेरि संसदभित्रको एउटा व्यक्ति प्रधानमन्त्रीको पात्र बन्छ, भोट हाल्नुपर्छ अरूले, भन्दा यिनले कसलाई उठाउँछ त फेरि पछि संसदै संसद स्वतन्त्रै स्वतन्त्रका संसद हुँदाखेरि प्रधानमन्त्री को उठ्छ, राष्ट्रपति को उठ्छ भन्ने प्रश्न त त्यहाँ सिधै आउँछ क्या। त्यसै दिन विकल्प दिन्छ। त्यो दिनमा देशभरिबाट स्वतन्त्र जनप्रतिनिधि भनेको चाहिँ पञ्चायती व्यवस्था सिस्टममा हुन्छ, राजतन्त्रात्मक व्यवस्थामा मात्रै हुन्छ। फेरि हेर्नुहोस् कसरी भन्दाखेरि त्यहाँ दलगत राष्ट्रको टाउको हुँदैन, राष्ट्रको टाउकै स्वतन्त्र हुन्छ, पार्टीबाट हुन्न नि। त्यो भनेको संवैधानिक व्यवस्थामा राष्ट्रको नायक राष्ट्र प्रमुख चाहिँ राजा छ भने सबै जनप्रतिनिधि स्वतन्त्र हुन पाउँछन्। राष्ट्रपतीय प्रणाली हुँदा पार्टीको हुन्छ, सबै तल स्थानीय लेभलसम्म पार्टीकै नेटवर्किङ हुन्छ फेरि। त्यही भएर संविधानमा व्यवधान आउँछ। उनीहरूले त्यस्तै पारा चेन्ज गरेर लग्यो भने चाहिँ, अघि मैले भने जस्तो संसदमै बहुमत ल्याएर त्यही तरिकाको चेन्ज गरे भने चाहिँ अनि प्रधानमन्त्री पनि स्वतन्त्रै उठ्ने देशभरिबाट होइन, अनि कार्यकारी चाहिँ फेरि प्रधानमन्त्रीलाई छोड्नु, कसै पनि जनप्रतिनिधिलाई कार्यकारी टोटल दिनु चाहिँ हुँदैन।
सम्भव छ।
नेपालमा छिट्टै बिक्छन् र विदेशीले जे भने झन् त्यो कार्यकारी भएर पुरै रूपमा आयो भने चाहिँ आज संसदले अङ्कुश लगाउनु ठाउँ हुँदा त गन्दैन होइन। शेरबहादुर देउवाले अरू संसदलाई गनेको छैन, केपी ओली प्रधानमन्त्री हुँदा अरूलाई गनेको छैन, आफ्नो मोनोपोलीले चलेका छन् साँडे जस्तो भएर भने त्यो प्रत्यक्ष निर्वाचित र कार्यकारी पनि अधिकार दियो भने टोटल त्यो बेलामा चाहिँ यिनीहरूले उल्कै गर्छन्, देश बेच्छन् के। अलिकति अङ्कुश चाहिँ संसदबाट लगाउने नै व्यवस्था राख्नुपर्छ। त्यो समस्याले समाधान ल्याउँछ क्या फेरि त्यो दिन, तर जित्न चाहिँ स्वतन्त्रले जितुन्, देश बेचिँदैन। देश बेची जति आउने लथालिङ्ग भित्रै आउँछ, देश बेचिँदैन के।
भनेपछि
संसदबाट ठुल्ठुला एजेन्डाहरू, विदेशी सम्झौताहरू पास चाहिँ हुँदैन, त्यसमा चाहिँ ढुक्क रहँदा हुन्छ।
जय हर्क सम्पाङ।
जय हर्क सम्पाङ, जय बालेन।
Thank you यहाँलाई, thank you.
हवस्, धन्यवाद, नमस्कार।